सर, फेरि रिअप्लाई गर्दाखेरि सिओए आउने चान्स कतिको हुन्छ, ब्याङ्कमा फालेको थियो भनेर चाहिँ SR7424ले प्रश्न गर्नुभएको छ। धेरै धेरै धन्यवाद। क्वेसन आन्सर सेसनको अर्को एउटा एपिसोडमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। र हामीले धेरै भयो यो क्वेसन आन्सर सेसन नगरेको। तपाईँको प्रश्नहरू मैले कमेन्टबाट लिएको छु। तपाईँले पनि प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला है त। अब रिअप्लाई गर्दाखेरिको प्रोसेस के छ भन्दाखेरि अब यो 50-50 नै हुन्छ। ब्याङ्कमा फालेको छ भने तपाईँले अलिकति ग्याप राखेर, 1 वर्ष 2 वर्ष जस्तो ग्याप राखेर फेरि गर्नुभयो भने आउने चान्सेस चाहिँ हुन्छ। अब ठ्याक्कै मैले भन्न सक्ने अवस्था छैन, तपाईँको 50-50 हुन्छ। कति धेरै मेरो साथीहरू चाहिँ रिअप्लाई गरेर ब्याङ्कमै चाहिँ रिजेक्ट भएको मान्छेहरू पनि आउनुभएको छ। सो एकचोटि ट्राई गर्न सक्नुहुन्छ। होइन भने चाहिँ अब तपाईँ एसएसडब्लु अथवा अन्य कुनै बाटोबाट चाहिँ जापान छिर्न सक्नुहुन्छ, यदि जापान आउने नै सोच बनाउनु भएको छ भने। त्यस कारण अब माइन्ड मेकअप चाहिँ 50-50 बनाएर तयारी गर्नुहोस्। अल the best यहाँलाई। तर एसएसडब्लुमा गर्नुभयो भने चान्सेस हुन्छ एकदमै है। तपाईँलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। विजय तामाङजीले सर, सेनमोनगाकु जानुलाई N3 अथवा N2 pass गर्नै पर्ने हो र भनिदिनु पर्यो भनेर विजय तामाङजीले सोध्नु भएको छ। यदि तपाईँसँग N3 N2 छ भने एकदमै राम्रो भयो। अब तपाईँले के विषय लिएर पढ्ने हो, एकदम रियल विषय, एकदमै राम्रो विषय लिएर राम्रो युनिभर्सिटी छिर्नु हो भने N3 N2 भयो भने एकदमै बेनिफिट हुन्छ होइन। तर अब भिजा बचाउ चक्करमा हो भने चाहिँ अब अलिकति सजिलोवाला गएकोहरू खोज्नुभयो भने त्यस्तो खालको सेनमोनगाकु हुन्छ जहाँ चाहिँ N3 N2 नै चाहिन्छ भन्ने हुँदैन। अब फेलै भएको N5 fail भएको मान्छेहरू पनि गइरहेको हुन्छन् होइन। भयो भने चाहिँ एकदम राम्रो तयारी गर्नुहोस् न। अब जिउनी गाचुमा को लागि अब यो अहिले अब 1-2 दिनमै तपाईँको अहिले मैले भिडियो 6 तारिक भनेपछि भोलिबाट सायद खुल्दैछ होइन। सो फर्म भर्नुहोस्, अल the best. अब भएन भने पनि त्यस्तो डराउनु पर्ने अवस्था छैन। विजयजी, धेरै धेरै धन्यवाद यहाँको प्रश्नको लागि। यसै गरी विष्णु लामिछानेले कुकमा आउँदा कस्तो होला सर भन्नुभएको छ होइन। मलाई विष्णुजी सँगसँगै अरू केही साथीले पनि कुक भिसाको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ है। कुकमा आउनको लागि भाषा चाहिँदैन है। यो चाहिँ अब भाषा भयो भने त राम्रो हो, तर काम गर्ने भनेको नेपालीसँग हो। यहाँ नेपाली अथवा इन्डियन रेस्टुरेन्टहरूमा काम गर्ने भएको भएर तपाईँले कुकमा आउँदाखेरि चाहिँ अब यदि कागजपत्र मिल्यो, तपाईँलाई जापान आउने सबै उहाँहरूले कागजपत्र मिलाएर वकिलको थ्रुबाट अप्लाई गरिदिनु भयो भने आउन सक्नुहुन्छ। तर मेन समस्या के छ भने धेरै जस्तो रेस्टुरेन्टमा चाहिँ धेरै उरिआग्यो भनेको धेरै बिक्री पनि हुँदैन होइन। अब बिक्री भए पनि अब त्यति राम्रो स्किल छैन तपाईँ कुकमा भने चाहिँ स्यालेरी पाउने चाहिँ एकदमै थोरै हुन्छ क्या। तपाईँको 10-12 मान यस्तै दिइरहेको हुन्छ एभरेजमा, 15 मान 20 मान। अब एकदमै राम्रो सेफहरूले 22 मानसम्म पनि देखाएको छु है, तर एभरेजमा 10-15 मानै हो। अब खाना पाउनुहुन्छ, 12-13 घन्टा काम लगाउँछन् होइन, अनि त्यसपछि 6 दिन जस्तो काम गर्नुपर्छ। अब त्यसमा पनि तपाईँ सेटिस्फाइड हुनुहुन्छ भने आउन सक्नुहुन्छ। सो अरूभन्दा झन्झटिलो चाहिँ हुँदैन। अब खाना पनि पाउनुहुन्छ, नेपाली पाराले काम गर्ने होइन। यदि स्किल छ भने त खासै गाह्रो हुँदैन, तपाईँले पछि त्यो कम्पनी चेन्ज गरेर अरूमा जान सक्नुहुन्छ। फेरि कुकमा भएको मान्छेले अन्त काम गर्न मिल्दैन है, त्यो चाहिँ ख्याल गर्नु होला। र अब काम पाउन कतिको गाह्रो छ भनेर विजयजीले सोध्नु भएको छ है। फेरि हिजोकै यो भिडियो टपिक आइहाल्यो होइन, यो चाहिँ अन्तिम प्रश्न रहेको छ। तपाईँको प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला, म फेरि नेक्स्ट एपिसोडमा तपाईँको प्रश्नको जवाब दिनेछु। अब जापानमा काम पाउनलाई गाह्रो त छ है, तर भाषा चाहिँ भयो भने सजिलो हुन्छ। मैले हिजै यसको बारेमा एक्सप्लेन गरेको छु, तपाईँले यहाँ माथि अथवा डिस्क्रिप्सनमा गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँसँग भाषा छ भने हुन्छ, सुरुमा चाहिँ गाह्रो हुन्छ। अब धेरै आइसकेको हुनाले चाहिँ अब आउँदा आउँदै काम पाइन्छ र 2-3 लाख कमाउँछु भन्ने मेन्टालिटी नबनाएर तपाईँ बरु एसएसडब्लु अथवा अन्य कुनै भिजामा आउनुहोला। यदि पढ्न आउने भने चाहिँ पढ्ने उद्देश्यले, पैसा खासै कमाइ हुँदैन, आफ्नो खर्च चल्छ भन्ने उद्देश्यले चाहिँ आउनुहोला। अब त्यसरी काम पाउन चाहिँ स्टुडेन्टको लागि गाह्रो छ। वर्किङवालाको त फिक्स हुन्छ क्या, उहाँहरूले चाहिँ काम वर्किङवाला, एसएसडब्लुवाला, ब्याचलरवालाले काम पाउँछ कि पाउँदैन भन्ने कुरा नै छैन, उहाँहरू त काम गर्नै आउने हो। विद्यार्थीको लागि हकमा कुरा गर्दैछु मैले, विद्यार्थीहरूले चाहिँ भाषा साषा हुँदैन, पार्ट टाइम गर्नुपर्छ, उहाँहरूको लागि चाहिँ गाह्रो हुन्छ है त। तपाईँको प्रश्नहरूको मैले आन्सर दिएँ है। फेरि यस्तो खालको प्रश्न सेसन, क्वेसन आन्सर सेसन हामी गर्दै गरौँला। भिडियो मन पराइदिनु भएको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। युट्युब, फेसबुक, यसरी टिकटक जतासुकै हेर्दै हुनुहुन्छ फलो अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो एपिसोडबाट म एलिसलाई बिदा दिनुहोस्। नमस्ते।